यहाँ त तोसोको थिएन।
पेपर।
अम्बो कमिला पेपर रहेछ यहाँ। ए कमिला हो अम्बो। सो म अब चाहिँ 10 माइल घर गएको हो सफा गर्नु। अब हेरौँ, यहाँ दुईवटा स्कुटी छ, यो दिदीको, मेरो गर्लफ्रेन्डको स्कुटी हो। हो बिचराले सबै मलाई दिइरहेछ हो, किनभने ऊ यहाँ छैन, सिक्किममा छ हो। त्यसले गर्दाखेरि चाहिँ म स्कुटी लिएर जाँदैछु हो। मैले चाहिँ भनेको थिएँ मेरो गर्लफ्रेन्डलाई, 10 माइल घर सफा गर्नु गएको दिन चाहिँ तिमीलाई पनि म सफा गर्नु बोलाउँछु भनेको थिएँ हो। ऊ बाँच्यो हो, किन ऊ यहाँ छैन, कालिम्पोङ भए चाहिँ म बोलाउँथेँ उसलाई, कालिम्पोङमा छैन, सिक्किममा छ, त्यसले गर्दा म बोलाउनु पाइनँ हो। सो भयो सबै चाबी हो, स्कुटीको चाबी, हेलमेट भयो। सो एकछिन स्कुटी खोलिहालौँ। पानी पर्न आँटेको छ, वेदर खराब छ हो, पानी पऱ्यो भने चाहिँ हाम्रो ब्याड हो। गर्लफ्रेन्ड छ र मात्रै म छु भनेको जस्तो भइरहेको छ अहिले हो। बिचराले सबै कुरो छोडिदिन्छ मेरो लागि हो।
मेरो स्कुटर लगेर फुल टाइम गरेर ल्याइदिएन।
तपाईँको स्कुटी लानु?
अँ तर
पैसा दिनु, पैसा दिनु।
होइन,
मेरो छैन, मलाई सृजनाको पनि फुल गराएर उयो भइरहेको छ, पैसा सकिरहेको छ। सृजनाको फुल गरेँ नि त मैले अस्ति। आमामामामा, त्यही त लानु आँटेको त अन्त। अब निशा दिदीको पनि फुल गर्नु भने चाहिँ दिनु, पैसा दिनु, स्कुटी पनि दिनु, म लिएर जान्छु। क्या चटु छ दिदीहरू भइ। नमस्ते छिटो। कति? 500 रुपियाँमा फुल ट्याङ्क हुन्छ आजकल, थाहा छ के? यो फुल के भन्छ फुलेछ यहाँनिर हो, क्या मजाको भएछ फुल चाहिँ यहाँनिर। यो मजाले फुलेछ बिचरा। मेरो गर्लफ्रेन्डको स्कुटी, गर्लफ्रेन्ड छेउमा नभए पनि स्कुटी चाहिँ छेउमै छ, त्यसले गर्दा याद आउँछ उसको पनि पुरा हो। गर्लफ्रेन्ड स्कुटी नभए पनि याद आउँथ्यो नि हो, त्यसले गर्दा अब चाहिँ गएको सबै कुरो रेडी, ब्याग हेलमेट हो। सो अब चाहिँ हामी 10 मिनट निक्लेको हो, ब्यागहरू राख्नुपर्छ हो। यसमा चाहिँ अलिक मैला लुगाहरू बोकेको छु, किनभने अब हामी चाहिँ जाने बेला भयो। एकैचोटि 10 मिनट पुगेर भेट्छु तपाईँलाई। अब म
चाबी भयो, चाबी।
दिदी र म गएको।
Bye.
अब ट्र्यापी ट्र्यापी आइज आइज आइज, ल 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 ल। यिनीहरूको चाहिँ यहाँ फाइट हुँदैछ कुकुरहरूको। ओइ ओइ रुडी घाइते भएछ, यहाँ आइज। ओइ ट्र्यापर यहाँ आइज, यहाँ आइज सेरु, झन् चम्किँदै खेदेको नि त्यो। ओइ झगडा नपर्ने, यहाँ आइज। अर्काको बारी बारी कुद्की मकै बारी त होला अहिले, तल मकै जस्तो फाँट्छ, यहाँ आइज। म चाहिँ घर जाने ओह्रालो आइपुगिसकेँ हो। अब 10 मिनट घर आइपुग्यो हामी। यहाँबाट ओह्रालै ओह्रालो जानुपर्छ हाम्रो चाहिँ। उहीँ मुनि हो रोड, यहीँ मुनि हो हाम्रो चाहिँ हो। बजारमा त मजाले घाम लागिरहेको छ नि। यहाँको वेदर त्यस्तो छ मजाको। अब घरको गति हेर्नुपर्छ, घरको गति चाहिँ कस्तो छ भन्ने। झन्डै हामी कति वर्ष बाद आएको मान्छे? 3 7 इयर्स कहाँ हो हामी?
After 7 years भन्नु।
19देखि आएको होइन, 19 20 21, 4 वर्ष त भयो नि, 4 वर्ष भयो हो। घर चाहिँ यहाँ हो हाम्रो यो हो।
चाबी
अम्बकको बोटहरू आएछ। दिएँ त अघि तपाईँलाई।
गेटको
उही त्यो अब त्यो ठुलो होला,
यो त दैलोको होइन क्या।
त्यही हुनुपर्ने। अनि दैलोको चाबी कहिले चेन्ज गरेको यहाँ? पक्रिने किस्नु हात हालेर यहाँ आमामामा आफ्नो घरको दैलो भन्नु चोर पसे जस्तो भइसक्यो।
ला क्या भयो त? खोइ कता पार्ट्स कता चोर आयो, चोर पार्ट्स निक्ल्यो नि त हो। अन्त ताला चाबी त के भन्दा हाम्रो त चाबी ताला चाबी नयाँ किन्ने बेला भएको छ हाम्रो घरमा हो। गेटहरूमा पनि खिया परिसकेको छ। अम्बकको नयाँ पत्ता राखेको यहाँ चाहिँ हेब्बी अम्बक फल्छ हो। पहिला पनि स्टुडेन्टहरूलाई हामीले कम्ती दिन्थ्यौँ यहाँनिर। ए गेट नलगाइ हुँदो रहेछ, गेट लगाइहाल्नुपर्छ हो। गेट लगायो। अहिले फेरि म निक्लिनुपर्छ यहाँ, किनभने हामी सफा गर्ने एकजना भाभी बोलाएको छ हो, भाबीलाई लिनुपर्छ। घरको हालत त्यस्तो छ हो, 4 वर्ष बाद आउँदाखेरि।
चाबी हाल्दै चाबी हाल्दै दुइटै निक्लिने
चाबी घरको हालत हाम्रो
छैन है।
मैला छ त्यसलाई के के यहाँ के के मरेको रहेछ हो, डाकेर चराहरू मरेको थियो रहेछ। आम्बो घरको हालत चाहिँ यस्तो भएछ हाम्रो हो। सबै खोल्नु पर्ने रहेछ, गुम्सेछ पुरा हो। यहाँ चाहिँ हामीले पहिला स्टुडियो बनाएको थियो हो। हालत चाहिँ घरको चाहिँ यो भएछ, पार्ट्स पार्ट्स सबै निक्ल्यो। हेलमेट चाहिँ खोल्नु, मास्क चाहिँ नखोल्नु होला हो। राख्नु कहाँ राख्नु हो, धुलै धुलो छ हाम्रो चाहिँ। यहाँ चाहिँ यहाँबाट भ्यू यस्तो छ घरदेखि हो। यो चाहिँ सबै यता यता टाउन हो, हाम्रो यहाँबाट चाहिँ टाउन देख्छ डल्लै हो, कालिम्पोङ टाउन। The घरको हालत कस्तो भएछ?
I am not ready for this.
अब लुगा फेरेर रेडी। अरू हेरौँ रुम, अरू रुम हेरौँ कस्तो भएछ हो।
Getting ready now. चाबी यहाँ छ।
खै यहाँको ताला लागिरहेको छ है। टोइलेट बाथरुमहरू हेरौँ कस्तो भएको छ। आमा मकराको जालै जाल हो, मकराको जाल लागेको छ। के हो के हो त्यो? के भएको चाहिँ लेउै लेउ छ त, हिलो हिलो छ त अन्त। हामी चाहिँ पहिला एउटा हाम्रो सिटिङ रुम थियो, खास त स्टुडियो बनाएको थियो यहाँ चाहिँ। के के दिदीको च्यानल थियो यहाँनिर, क्याफे एन्ड कपिस भन्ने। त्यति बेला चाहिँ हामी इन्टरभ्यूहरू यहाँ लिन्थ्यो। आम्बो यो रुमको चाहिँ
ए ओइ कमिलाको दबाई ल्याउनु भन्दै थियो
कहाँबाट यो रुमको हालत चाहिँ यस्तो डरलाग्दो भएछ हो।
माथि।
त्यो चाहिँ म र निशा दिदी भएर बनाएको थियो यो चाहिँ। आम्बो यहाँ चाहिँ कमिला चाहिँ कति लाग्यो होला सबै?
यो ब्ल्याङ्केट लानु भन्दै थियो।
ब्ल्याङ्केट माथि लाने घर, ब्ल्याङ्केट घर लाने
अँ छ कि त्यो राति गयो भने मात्रै लाने होइन है, त्यो उयो पनि लानु भन्दै थियो।
हो। अब यता खोलेर हेरौँ कस्तो भएछ। अम्बो हाम्रो घरको हालत 4 वर्ष बाद घर खोल्दा यस्तो हुँदो रहेछ हो। यहाँ माथि यहाँ त तोसको थिएन।
पेपर
अम्बो कमिला पेपर रहेछ यहाँ। ए कमिला हो। अम्बो 4 वर्ष बादमा घरको हालत। खै यहाँ हेरौँ, यहाँ तोसको धेरै छ हो। यहाँ चाहिँ त्यस्तो कमिला छैन, यहाँ पनि गुँडो त लगाएको थिएछ कमिलाले।
उयो नरेनको मफलर
यो चाहिँ दिदीले मलाई मफलर गिफ्ट दिएको थियो, तर बेच्यो मलाई लास्टमा हो।
दिएको गिफ्ट।
कतिमा बिराएको थियो? 300 रुपियाँ बिराएको थियो। मलाई आटाले किनेको फेरि। अहिले बुझ्दा त रिस पनि उठ्छ घरिघरि। अब अर्को रुम हेरौँ, पल्लो रुम हेर्नुहोस्। खै यहाँको टोइलेट बाथरुम चाहिँ आम्बो यहाँ पनि त्यस्तै रहेछ, मकराको जाल हो। यहाँ पनि त्यस्तै थियो हो। सबै खिर्कीहरू खोल्दै मान्छेले। घरको हालत, रुमको हालत के मरेछ यहाँ? यु छ्या, ओहो सिनो मरेर पनि खोया भएर पनि त्यो छि, यहाँ भुइँमा डेड बडी, मुसा मरेर पनि किरा लागेर पनि सब सुकिसकेको छ यहाँनिर चाहिँ।
किरा पनि सुकिसक्यो,
किरा पनि सुकेछ यहाँ। र बेडको हालत चाहिँ यस्तो भएछ।
बिरालो सुत्दैछ।
बिरालोहरू सुतेछ, बिरालो सुतेको को को सुत्यो क्या त अन्त? भुतलाई भुतला। अब किचन हेरौँ, किचनको हालत पनि कस्तो होला। यो चाहिँ किचन हो। ओ बा, हाम्रो किचनको हालत हुन्छ नि, किचनको हालत यो त रहेछ त। ए सकिएको रहेछ,
त्यो पुरा ल्याउनु पर्ने रहेछ।
हामी फेरि बजार जानुपर्ने रहेछ। पुरा जाम भएछ यिनीहरू पनि।
कहाँबाट स्टार्ट गर्नु?
म त आँटै आएन त काम गर्नु त अन्त। हेर्नु म कक्रोचहरू भन्छ कि अन्त। यो त म त आज ड्युटी पनि नगर्ला जस्तो छ त अन्त गएर। यो सफा गर्नु हत्तो हुन्छ म त अन्त। भगवान्, भाभी म त लिन्छ अब एकछिन आयो भने चाहिँ। कुन दिनमा चाहिँ यो घरमा मैले ओके भने चाहिँ काम गर्नु भन्छ। के हो यो त क्यामेरा ब्याग होइन?
होइन तपाईँ
होइन हौ, के हो? घरको हालत चाहिँ 4 वर्ष बाद आउँदा चाहिँ यस्तो हुँदो रहेछ। मान्छे नबसेको घर भनेको चाहिँ यस्तो हुँदो रहेछ, मान्छे बसेको घर भनेको चाहिँ छुट्टिहाल्छ क्या। यो चाहिँ छत हो होइन, यहाँ चाहिँ हाम्रो छत पऱ्यो। यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईँले भ्यू चाहिँ एकदम दामी देख्छ। रोड चाहिँ यहीँ माथि हो, यो सेतो बिल्डिङ देख्दैछ नि, भ्यान मेन रोड त्यहीँ हो। यहाँ चाहिँ भ्यू यस्तो छ हाम्रो चाहिँ। यहाँबाट चाहिँ कालिम्पोङ मजाले देख्छ सबै। यहाँ तलको खोलाहरू देख्दा चाहिँ रेलीहरू यहाँ तलको। यहाँ तलको चाहिँ राजाधारा के भन्दो रहेछ यहाँ मुनिकोला चाहिँ छैन, गुम्बामै हो, 10 माइल गुम्बा फाटकको। यहाँ तल, यहाँ कता छ, यहाँ तल छ। मलाई चाहिँ घरको काम गर्नु चाहिँ आँट आएन, अब कहाँबाट सुरु गरौँ गरौँ भयो। झन् हामीले तल तल चाहिँ रेन्टमा दिएकोले गर्दाखेरि चाहिँ त्यो रुम चाहिँ सफा गर्नु पर्दैन, त्यो चाहिँ अलरेडी राम्रै छ रुमहरू त्यहाँ चाहिँ, किन मान्छे बस्छ त्यहाँ त हो। यहाँ चाहिँ मेरो रुम थियो, यहाँ चाहिँ म चाबी ल्याइनँ रुमको, यो रुमको हालत थाहा छैन, यो चाहिँ हामीले रेन्टमा नदिने हो। यहाँको त म चाबी ल्याइनँ त मजाले, यहाँको चाबी त मेरो त माथि नै होला त्यो त, किन सामानहरू त्यहाँ हाल्ने भन्थ्यो नि त होइन। ताला फोड्नुपर्छ
भोलि फेरि आउनुपर्ने भयो त।
किन
त्यही सामानहरू कहाँ ल्याउँछ र?
आज चाहिँ के गर्ने अन्त है?
यो सोफाहरू
के के यहाँ रहेछ, तासहरू त्यहाँ लगाइरहेको छ, खेल्दिन्थेँ है हामी भाइलाई। यो चाहिँ यहाँ चाहिँ मन्सा दिदीको कोठा थियो, दिदीको कोठा चाहिँ यहाँ थियो हो। मजा आउँथ्यो, के के यस्तो बनाएर यिनीहरूले राखेको थियो। तर
त्यो नहाल्दै त्यस्तोहरू चाहिँ भिडियो चाहिँ
काम गर्नु चाहिँ मलाई आँट आएन, यस्तो हुँदो रहेछ त, काम गर्नु चाहिँ आँट आएन हो। कहाँबाट सुरुवात गर्नु? भाभी कति बेला आउँछ फोन गर्नु त पिङ्की दिदीलाई। म त फेरि निक्लिनुपर्छ एकछिन हो, भाभी लिन जानुपर्छ यहाँ त ल, त्यो लुगा फेर्दिनँ अहिले, भाभी आएर मात्रै म लुगा फेरेर चाहिँ काम सुरु गर्छु हो। यहाँको बाल्कनी हेर्नु त, बाल्कनीको हालत के भएछ यहाँ हो। एकपल्ट तर घर सफा गरेपछि चाहिँ चिटिक्कै हुन्छ हाम्रो। अहिले चाहिँ काम गर्न चाहिँ मलाई आँट छैन। बस्नु कहाँ बस्नु बस्नु भयो, यता पनि बस्ने सबै के को यस्तो खै आम्मो, बिरालोहरू सुतेको यो भुत्ला।
त्यही त हेर्न।
अब चाहिँ म एकछिन बिसाउँछु, अहिले म सफा गर्दाखेरि देखाउँछु कस्तो हुँदो रहेछ हालत हो, त्यहाँ सकेर देखाउँछु ल। यहाँ चाहिँ मैला जलाउँदै अब सबै जलाउने कुराहरू चाहिँ यहाँ जलाउनु पर्दैछ। यहाँनिर यो दामी भएको रहेछ, क्या मजाको भएछ त। मेवाको बोट मरेछ हो, मेवाको बोट थियो यो मरेछ। नयाँ आउँदैछ मेवाको बोट, नयाँ मेवाको बोट। म चाहिँ आफू हो।
पपया।
यहाँ चरा मरेको छ, क्या मिठो चरा, कलर क्या मजाको हेर्छ नि है। के के भएछ हाम्रो घर त यस्तो मैला भएछ हो। माटोहरू एउटा कहाँबाट थुप्रै थुप्रै यस्तोहरू सबै फ्याँक्नुपर्छ। आया यहाँ चाहिँ डक्टरहरू बस्नुहुन्छ, हुनुहुन्न रहेछ अहिले क्या हो। यहाँ पनि अर्को रुम छ, यो पनि खाली छ। हत्तु मान्छे नपस्नु पनि घरको पाप हुँदो रहेछ। किचनको च्याल्याङल्याङ हाम्रो। यो गुडिया चाहिँ फिटोको खेल्ने गुडिया थियो चाहिँ, फिटो पुरा खेल्थ्यो योसँग चाहिँ। चामल सब ढुँडी परेछ, चामल सब ढुँडी परेछ। यो बरन्डा पनि सफा गर्नुपर्छ। यो के को फोटो यो? दार्जिलिङ टोय ट्रेनको फोटो रहेछ यो चाहिँ। यहाँ रुमभित्र पनि सफा गर्नुपर्छ। हत्तु हुनु चाहिँ बेलुका मलाई ड्युटीमा बस्नु चाहिँ साह्रो पर्ने रहेछ, निन्द्राले साह्रो पर्छ मलाई, थाक्यो पुरा हो। अब यहाँको सामानहरू चाहिँ भोलि सबै हटाएर यो सबै सफा गर्नुपर्छ। यहाँ चाहिँ ड्रयरहरू सबै सफा गर्नुपर्छ। हाम्रो चाहिँ लन्च टाइम भयो, मोमो अचार यहाँ छ। हालत यस्तो छ घरमा हो, हत्तु भयो हो। भाबीले सफा गर्दैछ हो, दिदीले खानु पनि थाल्नुभयो, छुटछुट गर्दैछन्। अब अघिको भन्दा चाहिँ अलिक भए पनि रुम हेर्ने लायकको चाहिँ भयो यतिको। अब यो भोलि सबै सामान चाहिँ उता मेरो रुममा सार्ने हो, किन मैले आज मेरो चाबी भुलेछु रुमको, ल्याउनु पाइनँ। अनि हेरौँ यतिको सफा भइहाल्यो हो, यहाँ त सफै थियो भन्दा पनि हुन्छ। सबभन्दा डर लाग्ने चाहिँ अब यो रुम छ सफा गर्नु, यो रुम। अनि अब ए भाबीले सफा गर्दैछ किचन, यहाँ भाबीले मिलाउँदैछ अब हो। ल दिदीले त बजाइदिनु थालेछ, म बजाइदिन्छु अब। अब चाहिँ हामीले सफा गरिसक्यो हो। अब हामी गएको घर गएको फाइनली, बल्ल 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 सक्यो काम गरेर हो। सक्नु सकेको छैन, भोलि फेरि आउनुपर्छ हो, किनभने पुछपाछ गर्नु छ। अब यताउता मैला सोइला चाहिँ बढालियो, अन्त लाने कुरा लानुपर्छ स्कुटीमा हालेर। पुरा गरममा गएर नुहाउनुपर्छ, जिउ चिलायो पुरा। सो आजलाई यति नै हो भ्लग पनि मेरो। देखिहाल्यो घरको हालत कस्तो हुँदो रहेछ 4 वर्षमा हो। सो यहाँको चाहिँ वेदर एकदम दामी भइरहेको छ हाम्रो चाहिँ के कालिम्पोङको वेदर, जस्ट वेदर देखाइहाल्छु हो। वेदर चाहिँ यस्तो भएको छ कि अहिले कालिम्पोङ चिसो भइरहेको छ, अब मजाको हुन्छ नि, शीतल खालको भइरहेको छ। कालिम्पोङको वेदर चाहिँ यस्तो भयो हाम्रो मार्केटको चाहिँ, टाउनमा चाहिँ, टाउनको वेदर चाहिँ यो हो, चिसो भइरहेको मजाको। सो बाई हो, सेयर सब्सक्राइब लाइकहरू गरिदिनुहोस् होला, कमेन्टहरू होइन। म फेरि नेक्स्ट भिडियो लिएर आउँछु, त्यतिन्जेलको लागि बाई।